हाम्रो भिलेन टोलीहरू निक्लिनुहुन्छ बलिदान मुभीको सुटिङको लागि। भिलेन टोलीहरू के छ?
ठिक छ एकदम बबाल।
ओहो, जय बलिदान, जय बलिदान।
जय बलिदान।
101 भिलेन।
अर्को खोइ, अर्को।
आउँछ आउँदैन ल म लिइदिन्छु क्या। बलिदान मुभीको लागि सम्पूर्ण फाइटर टोलीहरू सबैजना यहाँ रेडी भइराख्नु भएको छ सबैजना फिल्डमा।
काठमाडौँबाट 19 जना निक्ल्नु, टुल्टे सहित अनि हाम्रो गुरुको गाडीको मान्छेहरू सहितै खाना खाने।
जय बलिदान,
जय बलिदान, जय महाकाली। को सुटिङको सेटमा।
जय बलिदान, जय बलिदान दादा। बलिदान फिल्मको सुटिङको लागि हाम्रो टोली यहाँ आइरहेछन् होइन। गुरुजी जय बलिदान,
जय बलिदान, जय बलिदान,
जय बलिदान। हेलो हेलो, नमस्कार हजुर, नमस्कार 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 नमस्कार।
नमस्कार नमस्कार, सन्चै छौँ।
गुड मर्निङ, सन्चै हुनुहुन्छ नि?
अहिले हामी चाहिँ इटहरीमा छौँ।
हजुर,
यो बलिदानको सुटिङमा चाहिँ सुटिङ स्पोटमा चाहिँ जाँदैछौँ है त।
बलिदानको सुटिङ स्टुडियोमा होइन?
तपाईँले लाइक, कमेन्ट, सेयर नबिर्सिकन गरिदिनु होला है त।
ओके, हामीसँग अग्रज यहाँ दाजु पनि हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ, सबैजना टिम हामी यहाँ छौँ।
Bye bye.
दाइ यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
नमस्कार,
जस्तै दाजुको शुभ नाम भनिदिनुहोस् अनि हजुर अहिले यहाँ इटहरीमा के को लागि आउनुभएको छ अलिकति?
म चलचित्र बलिदानमा आएको हो। म चाहिँ नि एउटा साउथको मास्टरसँग असिस्टेन्ट काम गरिरहेको छु र यो अहिले क्लाइमेक्स भइरहेको छ।
हजुर, अहिले तपाईँहरू यो इटहरी चोकमा हुनुहुन्छ, यो बिहान बिहानै चिसो मौसम छ, हल्का यो शीतलहर पनि परिरहेको जस्तो छ होइन? यो बिहान बिहानै तपाईँहरूको अहिले खास के को तयारी भइरहेछ,
अहिले चाहिँ नि यो हामी चाहिँ नि अहिले क्लाइमेक्स हाम्रो चलिरहेको छ चलचित्र बलिदानको।
कुन ठाउँमा?
यो झापा के लगभग अब यो इटहरीकै हाराहारी 8-10 किलोमिटर पारी एउटा जङ्गलमा हामी त्यहाँ।
मैले सुनेअनुसार हसिना सिमसार क्षेत्रमा चाहिँ बलिदानको क्लाइमेक्स फाइटको सिन भइरहेछ, जहाँ 150 जना चाहिँ भिलेन ग्रुपहरूसँग हाम्रो समीर भट्टले फाइट गर्नुहुँदैछ भन्ने कुरा सुनेको छु। के कस्तो के कति सत्य छ यो कुरामा?
यो कुरा सही हो। लगभग अहिले 150-200 फाइटर छन् अनि र यसको एक्सन डाइरेक्टर साउथका हुनुहुन्छ। उहाँसँग चाहिँ नि मैले एउटा कुनेट गरेर म चाहिँ नि सबै मेजरमेन्ट गर्छु र एक्सनमा म हेर्छु।
अब हजुरको लुक्स हेर्दाखेरि एकदमै डेन्जर देखिनुहुन्छ होइन?
म त अब
यो लुक्स त हामीले पहिल्यै बच्चैदेखि हेर्दै पनि आएको लुक्स हो। यो बलिदान मुभीमा हजुरको के भूमिका छ, कस्तो क्यारेक्टर छ, अलिकति खुलासा पारिदिनुहोस्।
म क्यारेक्टर भन्दा नि यसमा चाहिँ म अहिले साउथको मास्टरसँग उनीहरूको चाहिँ नि कोर्डिनेटमा असिस्टेन्ट गरिरहेको छु।
भनेपछि यो बलिदान मुभीमा हजुरले असिस्टेन्ट फाइट डाइरेक्टर गरिराख्नु भएको छ।
हजुर।
ओके, यहाँलाई धन्यवाद छ, यहाँहरूको काम सफल रहोस्, शुभ रहोस्।
नमस्कार।
Thank you. हामी इटहरी चोकमा छौँ बिहान बिहानै होइन। एकजना हाम्रो एकदम ह्यान्डसम यहाँ हाम्रो भाइ हुनुहुन्छ, देख्दै हिरो जस्तो होइन।
Hello hello.
यहाँलाई पनि स्वागत छ। हजुर पनि यो सुटिङकै लागि हो बलिदान मुभीको?
हजुर सर, म पनि सुटिङकै लागि हो। हाम्रो काठमाडौँबाट आएको जुन 14-15 जनाको टिममा सुटिङकै लागि, बलिदान सुटिङकै लागि हामी अहिले इटहरीमा छौँ।
यो बलिदान मुभीमा हजुरको क्यारेक्टर के छ? हजुर त यसो हेर्दै पनि अलिकति खाइलाग्दो, अलिकति ह्यान्डसम देखिनुहुन्छ, भिलेनको लागि त होइन होला, अलिकति खुलासा गरिदिनुहोस् न।
होइन, यो मलाई भिलेनको लागि भनेर चाहिँ आएको होइन, तर पनि अब यहाँ आइसकेपछि क्यारेक्टरमा जाँदै गर्दाखेरि हाम्रो त्यो जुन हाम्रो चाहिँ भिलेनकै टिममा अहिले समावेश भइएको छ। अब पछिका दिनमा अब भिलेनको टिमलाई छोडेर अलिकति फिल्म इन्डस्ट्रीमा हिरोकै रोलमा आउने कि भन्ने पनि तयारीमा छु म।
ओके, भनेपछि अहिले पनि हजुर पनि अब यो मुभीको लागि चाहिँ अहिले चाहिँ भिलेनमै हुनुहुन्छ।
हजुर, अहिले चाहिँ म भिलेनकै रोलमा अब हाम्रो दाईहरू साथीहरूसँग नै अहिले काम गरिरहेको छु।
के छ हाम्रो समीर भट्टसँग एक्सन गर्नलाई कतिको गाह्रो असहज कस्तो के छ अलिकति बताइदिनुहोस् न।
होइन, अब समीर दाईसँग अलिकति काम गर्न अलिक गाह्रै हुन्छ। भर्खर अब हामी भर्खर भर्खर आउने, अब दाई पनि भर्खर आउनु भएको हो, त्यो अलिकति गाह्रै हुन्छ। अब एकैचोटि अब एक्सन हिरोसँग काम गर्नलाई त्यति सजिलो कहाँ हुन्छ र।
जस्तो योभन्दा अगाडि हाम्रो 12 गाउँमा चाहिँ हाम्रो विराज दाजुले होइन भिलेनहरूको चाहिँ कसैको करङै भाँचिदिएको, कसैको नाकै भत्काइदिएको त्यस्ता घटनाहरू पनि आएका थिए न्युजमा सुन्नमा होइन। यस मुभीमा हाम्रो समीर भट्टको चाहिँ कस्तो छ एक्सन, उहाँले कतिको सहज तरिकाले हान्नुहुन्छ भिलेनहरूलाई अथवा के छ अलिकति बताइदिनुहुन्छ?
होइन, यो पहिलाको जुन फाइटरहरू, जुन भिलेन साथीहरूको अलिकति थोरै अब अलिकति त ब्यालेन्स, शरीरको ब्यालेन्स, उहाँहरूले चाहिँ हान्नेहरूको ब्यालेन्स नमिलेको कारणले त्यो अलिअलि क्र्याक भएको हुनसक्छ, अलिअलि थोरै असर परेको हुनसक्छ। तर अहिलेको जुन भिलेन साथीहरू जति पनि आउनु भएको छ, एकदम एवान एवान आउनु भएको छ। उहाँहरूले त्यसरी अब अलिकति उहाँहरूले जो जति जति सिकाएको त्यो गरेपछि बुझेपछि त्यस्तो धेरै यसपालि क्र्याक हुने त्यस्तो हुने चाहिँ छैन।
सम्मान होइन, यसपालि त झन् धेरै नै क्राउड सुनेको छु मैले, लगभग लगभग 300-400जना भिलेनहरू होइन को माझमा चाहिँ समीर भट्ट एक्लैले फाइट गर्नुहुँदैछ। भनेपछि अहिलेसम्म तपाईँहरूले फाइट गरिराख्दा अहिलेसम्म त्यस्तो अप्रिय घटना केही घटेको छैन
अहिलेसम्म छैन सर, अहिलेसम्म त्यस्तो केही एकदम एकदम सेफ छ,
भनेपछि एकदम सेफफुल छ। भनेपछि हाम्रो के अरे उता साउथबाट आउनुभएका फाइट डाक्टरले एकदम राम्रो सेफ तरिकाले गराउनु भएको छ होइन त?
एकदम एकदमै एवानै फाइट हुनेछ। साउथबाट आउनुभएको त्यति चर्चित हुनुहुन्छ, धेरै चर्चित फिल्महरू उहाँले चाहिँ डाइरेक्सन गरिसक्नु भएको, उहाँ त्यत्रो चर्चित आउनु भएको छ। त्यो हिसाबले पनि हाम्रो एकदम फाइट राम्रो हुनेछ। अहिलेसम्मकै एवानै हुने भन्ने हामीलाई पनि जानकारी छ, हामीले पनि त्यही नै देखिरहेका छौँ। त्यस्तै छ।
ओके, धन्यवाद छ यहाँलाई, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्।
दर्शक तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा एकदमै हामी इटहरी चोकमा छौँ यति बेला। यो बिहानको मौसम है, अहिले यो तराईमा इटहरीमा एकदमै शीतलहर चलिरहेको छ है, एकदमै धुम्म भएको छ, हल्का हल्का पानी परेको जस्तो त्यस्तो देखिन सकिन्छ यहाँनिर। यहाँ धेरैजना छ हाम्रो टोलीहरू। यसैबिचमा हाम्रो एकजना यहाँनिर एकदमै स्टन्टम्यान गर्ने हाम्रो एकजना भाइ हुनुहुन्छ, यहाँलाई पनि म स्वागत गर्छु।
नमस्कार।
हजुर पनि बलिदान मुभीको लागि क्लाइमेक्स फाइटको लागि आउनुभयो इटहरीमा, कस्तो भइरहेछ के छ अलिकति सुनाइदिनुहोस्।
हजुर, अब अहिलेसम्म त राम्रै चलिरहेछ सर, ठिकै चलिरहेछ होइन। अबको दिन कस्तो हुन्छ भन्ने विषय छ। फाइटहरू अहिलेसम्म त राम्रै भइरहेको छ।
के छ हाम्रो समीर भट्टसँग फाइट गर्नलाई कतिको गाह्रो अप्ठ्यारो के छ?
गाह्रो अप्ठ्यारो त भइहाल्छ नि सर, अब फाइटको लागि त अब गाह्रै हुन्छ नि त, ठिकै छ,
भनेपछि फिल्म एकदमै राम्रो हुनेवाला छ, फाइट पनि एकदम राम्रो हुनेवाला छ होइन त?
फिल्म एकदम राम्रो। हजुर,
यसमा हजुरको के छ भूमिका, के छ, कस्तो तरिकाले आफ्नो क्यारेक्टर निभाउनु हुँदैछ यो मुभीमा?
क्यारेक्टर अब ठिकै हो सर।
कि हजुर स्टन्टम्यान है फाइट?
हजुर।
ओहो, दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ फिल्ममा त्यो हाम्रो उड्ने गुड्ने त्यो रोलिङ गर्ने स्टन्टम्यानमा चाहिँ त्यो चाहिँ हाम्रो उहाँ भाइले गर्नुहुन्छ है, एकदमै चर्चित हाम्रो भाइ हुनुहुन्छ उहाँ। ओके, अब तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ एकदमै रमाइलो वातावरण छ, इटहरी चोकमा छौँ हामी। हाम्रो सम्पूर्ण भिलेन टोलीहरू हामी यहाँ गाडीको प्रतीक्षामा छौँ।
साँच्ची नै एकदमै राम्रो हाम्रो बलिदानको क्लाइमेक्स फाइटको सुटिङको लागि हामी इटरीमा आएका छौँ। अहिले इटरीको यो हसिना संसार क्षेत्रमा चाहिँ हाम्रो बलिदान मुभीको क्लाइमेक्स फाइटको सुट भइरहेछ। हाम्रो इन्डियन फाइट मास्टरले चाहिँ 150जना फाइटरहरूसँग हाम्रो समीर भट्टको एक्सन गर्नुहुँदैछ। त्यसमा म पनि छु। तपाईँहरूले हाम्रो भिडियो हेर्दै गर्नुहोला। अन्य अरू अरू भिडियोहरू पनि हामी तपाईँहरूलाई प्रस्तुत गर्दै जानेछौँ। ओके, धन्यवाद। जय बलिदान।